सो हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँहरूलाई स्वागत छ हाम्रो किङ फिटनेस जोनमा। सो आजको चाहिँ हाम्रो वर्कआउट छ सोल्डर एन्ड बाइसेप। अब वर्कआउट स्टार्ट गर्नु गइरहेका छौँ, वार्मअप गरिरहेको छु मैले चाहिँ। जहिले पनि वर्कआउट स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले वार्मअप गर्ने गरिरहेको हुन्छौँ। त्यो चाहिँ किन गर्छौँ भने चाहिँ मसललाई चाहिँ एक्टिभेट गर्नको लागि। सो अब आज सुरुमा सोल्डर हानिन्छ, अनि त्यसपछि हाम्रो बाइसेप है त। Let's go. So ready होइन, 15 15को shoulder press. Come on. Good one. Lift it. Oof. Nice. Go. Good. Yes, guys. Okay.
Easy, man.
Easy go.
Full stretch. Nice.
Up. Up. Up.
Up, up.
Oh. Yeah. Okay.
Up, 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 up. यहीँ राख्नु।
सो यो चाहिँ सोल्डर प्रेसको 20 20 है। Easy to go. Nice, go. Nice, go. Up. Nice, go. Easy. Up, up, up. Okay, come on. Not done it. Come on. Up, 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 up. Okay. Last one. Push, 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 push. Perfect. Focus. Okay.
Up. Focus.
Up. Up. Okay. Last one. Up. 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 Okay. यो चाहिँ हाम्रो सेकेन्ड सेट हो, isolated shoulder press. Let's go. Easy हाने मजाले, इच ऱ्याम सोधि काउन्ट है त। Okay, this is a warm up set for me. Okay. Oh. Looks good है। सो यसको चाहिँ फाइनल सेटमा एकदम पुस गरेर हान्छु मैले। आज पुरै चेस्टलाई चाहिँ च्यात्तर बाहिर निक्लिने गराउनुपर्छ। सरी, चेस्ट भन्नु है, सोल्डरलाई क्या। समटाइम लिप्स गेट स्लिप के भन्छ नि, त्यही भएर है। सोल्डर अलि हान्नुपर्छ आज। अब push as much as you can. अब take a deep breath. 35 kg each hand. Come on. Right. Now. Push. Good. Come on. Looks good. Come on. Not done yet. Come on. Not done yet. Come on.
Okay. Perfect. Come on. No, good, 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 good. हजुरले हानेको देख्नु त फिल गर्छ त्यो चुर्र परिसकेको दाइको भनेर मान्छे पाइसकेको थियो। कस्तो बवाल गएको त लास्टको सेट अनि। ए! ए! आ! Oh! Oh! Hat!
आज
How was the set? कस्तो थियो?
सेट त सेटिङ थियो।
मजा लाग्दैछ नि।
सेट सेटा सेट हो।
के के दाइ? त त त त भएर आएको क्या।
त्यो हानेको बेलामा त
अनि जब पावर सकिन्छ नि
अप्पर र यो पुरै चेस्ट फुल हान्दैछ।
यति हान्दाखेरि फेरि हान्नु कि पुरै। मस्त रहेछ त यो मेसिन चाहिँ।
यो र यो दामी छ।
मजा आयो। अब चाहिँ दाइ साइड एज आज
त्यो वाला होइन, अर्को यो वाला।
यो वाला।
नाइ, त्यसैमा उल्टा के।
उल्टा?
अँ, यो डम्बेलले हान्ने, अर्को हामीले अर्को यो पछाडिको लागि हान्थ्यौँ नि, त्यो नि हान्न मिल्छ क्या त्यसमा।
यसरी?
अँ, त्यो जस्तो हिँड न।
ओके ल दुईटा। Come on. Let's. अहिले तल हुन्छ होला नि दाइ।
अँ, ट्राई गर्दैछु।
रिभर्समा हो यो आज भनेको? स्लोली कन्ट्रोल अप गर्ने। ओके। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
लेटरल फिल गर सामाइ।
है?
त पछाडि के?
हँ?
यो मसलमा के? यहाँको यो हुन्छ नि साइडको।
यो मसल अपको?
यता गएको वाला के यो?
यो?
अँ।
यो त हजुर, त्यो त रिभर्स भयो नि होइन र? कन्ट्रोलमा छोड्नु माथि लाग्नु त अलि। ओके। यो हो। नाइस। यो चाहिँ। ओके। Control. Control. Nice control. तर डे बाई डे ठुलो हुँदै गयो नि त हजुर, यार ब्याक। नाइस। पर्फेक्ट। Yes.
बराबर गर।
Yes. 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 Okay. Oh. So, okay everyone. अब चाहिँ हाम्रो थर्ड फोर्थ सेटमा रनिङ भइरहेको छौँ, साइड हान्न लागेको छौँ, अनि बसेर हान्ने हो आज चाहिँ। त्यसमा एभ्री डे वर्कआउट डिफ्रेन्टली, तर एउटै हान्ने हो। मोसन त्यही हुन्छ, पावर त्यही हुन्छ, will पनि त्यही हुन्छ। कस्तो देखियो सोल्डर? Looks good. Good.
So this is the last set है सोल्डरको। भनेपछि चाहिँ हामी बाइसेपतिर गइन्छ। यो चाहिँ इन्क्लाइनमा श्रग हानिरहेका छौँ। यसमा चाहिँ हजुरको होल बडी सपोर्ट जान्न बाइसेपले र सोल्डरको मात्रै खेलो हुन्छ यहाँ। सो बडी इफेक्टिभ हुन्छ है। जति ट्राई गर्न सक्नुहुन्छ पुस गर्नु होला। हामीले चाहिँ 25को वेटले पुस गरिरहेको छौँ। कस्तो भयो, मजा आयो? पहिला हान्नु थियो, पहिला ट्राई गर्नुभयो हान्नु र भनेपछि फर्स्ट टाइम हो यो वाला, होइन? ठिक छ। कहिले भन्छ, कहिले खोटा सिकाइ दिमाग आइडिया दिँदा भन्छ नि, त्यो वाला क्या फेरि एक्सट्रिम लेभल खोटा सिकाएको फेरि, होइन दाइ? सो अब चाहिँ हामी बाइसेपतिर गइन्छ। This is last set चाहिँ हाम्रो 25को वेटलाई चाहिँ श्रग हानेको। पम्प है, कति पम्प आयो, राम्रो पम्प आयो। सो बाइसेपको हामीले जिगज्याग रडमा इन्क्लाइन हानिरहेको छौँ। इन्क्लाइनमा यो चाहिँ एकदम one of the best and effective वर्कआउटमा पर्छ है। हजुरहरू कतिजनाले फलो गर्नुहुन्छ, गर्नुहुन्न, तर इभन if हजुर आफ्नो वर्कआउटमा यो एप्लाई गर्नु भने you will feel the result क्या। राम्रो हान्छ यसले चाहिँ, मस्त दिन्छ। गुड, यो चाहिँ पर्फेक्ट, कम गुड। ओए डल्लो त दाइ, खतरा पऱ्यो दाइ यार। ओके, नसा च्यात्रा जस्तो है। ल दाइ, bicep pump. Way, look at that, डल्लो डल्लो कडा, हामी कडा कडा, तिमी भान्सा घर जस्तो हो। यस, बहुत कुछ फाड़ देंगे दाइ। हातै काम छ त्यहाँ। दुखायो। अब सेकेन्ड सेट चाहिँ के हान्ने? ह्यामर हान्नु भन, होइन? ह्यामर हान्ने।
Second set.
अँ।
हुन्छ।
ह्यामर हानौँ। अनि त्यसपछि यो भयो, यो प्रिचर्स कर्ल। तर अझै हानौँ दाइ, दुइटा रोपमा होइन, कन्ट्रोल गरेर। अस्ति अहिले हान्नु थियो नि यो वाला, याद छ? अहिले म डम्बलमा हान्नु थियो यो वाला, अझ यो वाला होइन, यत्तिकै मोसन नगरिकन चारवटा हान्ने, तिनवटा धेरै हुन्छ होला त यार। एउटा यो हानौँ भनेको कि ह्यामर हानौँ भनेको, अनि यो हानौँ भनेको, नेक्स्ट टाइम त्यो हजुरले भनेको हानौँ ल। तिनवटा हानौँ, धेरै नहानौँ कि। So for the second set hammer सँगै दुइटै। ओके ल, सँगै होला यसरी। 10, 2, yep. हो, मस्त पर्छ यार यसो हान्दा त। लक भइसकेछ यार बाइसेप। Okay, okay, okay. Yes.
हरिप दुखायो नि त यार। ओ यस यस। सो आजको लास्ट वर्कआउट पनि सकियो। अब चाहिँ अलिअलि पोजिङ गरेर निस्किनुपर्छ है त।